नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ माइलस्टोन अनलाइन खबर। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अख्तियारले विद्यालयमा छापा मारेको विरोधमा पढाइ बन्द गर्ने चेतावनी। दाङमा हनी ट्र्यापमा पारेर पैसा असुल्न खोज्ने 5 जना पक्राउ। व्यापार सम्झौताका लागि अमेरिका र ताइवान बीच वार्ता। नागरिकता विधेयक संविधान सम्मत रूपमा ल्याइएको हो, गृहमन्त्री खाँड। शून्य लागतमा मलेसियामा रोजगारी। जस्तोसुकै साँठगाँठ र गठबन्धन गरे पनि एमाले एक्लैले बहुमत ल्याउने अध्यक्ष ओलीको दावी। राष्ट्रपतिले फिर्ता गरेको नागरिकता विधेयक प्रतिनिधि सभाबाट जस्ताको त्यस्तै पारित। मतदान केन्द्र र स्थललाई अशक्त तथा लैङ्गिक मैत्री बनाउन सरकारलाई आयोगको निर्देशन। एमसीसी परियोजनाको काम अर्को भदौबाट सुरु हुने, अहिलेसम्म 4 अर्ब 77 करोड खर्च। काबुलको मस्जिदमा प्रार्थनाको समयमा शक्तिशाली विस्फोट। अब सुन्नुहोस् पूरा समाचार। अख्तियार अनुसन्धान आयोगले सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 स्थित श्री जननमुना माविमा बुधबार छापा मारेको विषयलाई लिएर सुर्खेतका विद्यालय व्यवस्थापन समिति तथा प्राध्यापकहरूले विरोध जनाएका छन्। उनीहरूले विद्यालयमा पठन पाठन बन्द गर्ने चेतावनी समेत दिएका छन्। उनीहरूले अख्तियारीबाट विद्यालयमा छापा मार्दा आत्मसम्मानमा चोट पुगेको बताएका छन्। उनीहरूले बिहिबार संयुक्त रूपमा सार्वजनिक गरेको विज्ञप्तिमा लेखिएको छ, अभिभावकबाट प्राप्त स्वैच्छिक सहयोगबाट सञ्चालित विद्यालयहरूमा विभिन्न निकाय, व्यक्ति र संस्थाहरूबाट पटक पटक गरिने अवरोध तथा अनुचित हस्तक्षेपका कारण विद्यालयको पठन पाठन, अभिभावकको भावना, विद्यार्थीको सपना र शिक्षक तथा विद्यालयका अभिभावकीय संस्थाहरूको मनोबल र आत्मसम्मानमा चोट पुगेको छ। वीरेन्द्रनगर नगरपालिकाभित्रका रहेका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू र प्रधानाध्यापकहरूको हस्ताक्षर रहेको विज्ञप्तिमा विद्यालयहरूको समस्या सम्बोधन नगरिए 7 गतेदेखि विद्यालयको पठन पाठन बन्द गराउने समेत चेतावनी दिइएको छ। दाङमा हनी ट्र्यापमा पारेर पैसा असुल्न खोज्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रोल्पाकी परिवर्तन गाउँपालिका 5 बस्ने 40 वर्षीय दिलीप कुमार ओली, दाङको घोराई उपमहानगरपालिका 10 नारायणपुरका 32 वर्षीय पवित्रा डाङ्गी, सोही ठाउँकी 32 वर्षीय विमला डाङ्गी, 29 वर्षीय शान्ता नेपाली र 22 वर्षीय शर्मिला भन्ने प्रमिला नेपाली रहेका छन्। उनीहरूले घोराई उपमहानगरपालिका 10 नारायणपुरमा सुन चाँदी व्यवसाय गर्ने दिनेश घरती मगरलाई प्रेम सम्बन्धको नाटक गरी उनीसँग रकम असुल्न खोजेको प्रहरीको भनाइ छ। पक्राउ परेका दिलीप कुमारको संलग्नतामा युवती प्रमिलालाई प्रयोग गरेर उक्त गिरोहले पैसा असुल गर्न खोजेको खुलेको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी सुरेश प्रसाद काफ्लेले बताए। प्रहरीका अनुसार प्रमिलाले साउन 26 गते राति 11 बजे सुनचाँदी व्यवसायी घरती मगरलाई आफ्नो कोठामा बोलाएकी थिइन्। व्यवसायी घरती उनको कोठामा पुगे लगत्तै दिलीप, विमला, शान्ता र पवित्रा पनि पुगेर उनलाई हातपात गर्नुका साथै बलात्कारको आरोपमा प्रहरीमा उजुरी दिने भन्दै धम्काएका थिए। त्यसपछि उनीहरूले पैसा दिए प्रहरी कहाँ कुरा नपुग्ने बताए। सुरुमा घरतीसँग एउटा घडी पास गर्न भनिएको रहेछ। प्रहरी उपरीक्षक काफ्लेले भने, घरतीले आफूसँग जग्गा नभएको र पैसा दिने बताएपछि नगद र पटक पटक चेक गरी 12 लाख रुपियाँ लिएका रहेछन्। काफ्लेका अनुसार घरतीसँग उनीहरूले 1 लाख नगद, 2 लाखको दुईवटा चेक र 7,20,000को अर्को चेक लगेका थिए। पक्राउ परेकाहरूमाथि अहिले अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चीनको विरोधका बीच पनि अमेरिका र ताइवान बीच व्यापार सम्झौता गर्नका लागि वार्ता सुरु भएको छ। त्यसका लागि अमेरिका र ताइवान बीच छलफल सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। केही दिनअघि चीनले विरोध जनाउँदा जनाउँदै अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेकी थिइन् र चीनले ताइवानी सीमा क्षेत्रमा सैन्य अभ्यास पनि गरेको थियो। पेलोसीको भ्रमणपछि चीन र अमेरिका बीचको सम्बन्ध तनावपूर्ण बनेको थियो। त्यस लगत्तै अमेरिका र ताइवान बीच व्यापार सम्झौताका लागि वार्ता सुरु भएको हो। एक चीन नीतिलाई माने पनि अमेरिकाले चीनले आफ्नो एक हिस्सा मान्दै आएको ताइवानसँग छुट्टै सम्झौता गर्न लागेको हो। अमेरिकाका अनुसार प्रारम्भिक वार्तामा व्यापारमा सहुलियत, डिजिटल ट्रेड र भ्रष्टाचार नियन्त्रणबारे कुराकानी हुनेछ। 21औं शताब्दीको व्यापारका लागि भन्दै गत जुनमा अमेरिका ताइवान इनिसिएटिभको घोषणा भएको थियो। त्यो घोषणा कार्यान्वयनका लागि नै अहिले वार्ता सुरु भएको हो। अमेरिकी उप व्यापार प्रतिनिधि सारा बियान्चीले निष्पक्ष, समृद्ध तथा उदार अर्थव्यवस्थाका लागि आफूहरूले समय सीमामै रहेर काम गर्ने बताएकी छिन्। ताइवान र अमेरिका बीच यसअघि पनि व्यापार हुने गरेको थियो। सन् 2020मा दुई देशबीच 106 अर्ब डलरको व्यापार भएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 संविधान सम्मत रूपमा ल्याइएको स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको बैठकमा सो विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै उनले नेपालको संविधानमा भएको व्यवस्था अनुसार अध्ययन गरेर नै विधेयक ल्याइएको जानकारी गराए। नेपाली नागरिक बाबु र आमा भएर पनि नागरिकलाई नागरिकता प्रदान गर्न सकिएको छैन। सहमति र छलफलका आधारमा नै यो विधेयक अगाडि बढाइएको हो। गृहमन्त्री खाँडले भने, विधेयक ल्याउने बेलामा निर्वाचनको तत्काल घोषणा हुने कुनै योजना पनि थिएन। निर्वाचनको समयमा प्रभाव पार्नका लागि यो विधेयक ल्याइएको पनि होइन। उनले राज्य व्यवस्था तथा सुशासन समितिमा लामो समयसम्म सहमतिको प्रयास भएको तथा विधेयकमाथि वर्तमान गठबन्धनको सरकारले सहमति जुटाउने प्रयास गरेको तर सहमति कायम हुन नसकेपछि सरकारले नयाँ विधेयकका रूपमा यस विधेयकलाई अघि बढाएको स्पष्ट पारे। वैदेशिक रोजगारीका लागि नेपाली युवा लाखौं खर्चन बाध्य रहेको अवस्थामा मलेसियामा रहेको एक कम्पनीले शून्य लागतमा नेपाली श्रमिक लैजाने गरी सम्झौता गरेको छ। Malaysian company Mytech and Assembly SDN BHDले शून्य लागतमा नेपाली कामदार लैजानका लागि काठमाडौँ स्थित व्हाइट हर्स रिक्रुटमेन्ट प्रालीसँग सम्झौता गरेको हो। सम्झौता पत्रमा माइटेकका तर्फबाट मानव संसाधन निर्देशक माइकल ली र व्हाइट हर्सका तर्फबाट प्रमुख राजन श्रेष्ठले हस्ताक्षर गरे। सम्झौता अनुसार माइटेक कम्पनीमा जाने नेपाली श्रमिकले उक्त मेनपावर कम्पनी मार्फत शून्य लागतमा मलेसिया जान पाउनेछन्। सो कम्पनीले पहिलो चरणमा 1000 श्रमिक लैजाने घोषणा गरेको छ। दोस्रो चरणमा थप 1000 श्रमिक लैजाने कम्पनीका निर्देशक माइकल लीले बताए। छनौट भएर मलेसिया जाने नेपाली श्रमिकको सम्पूर्ण खर्च कम्पनीले बेहोर्ने उनको भनाइ छ। श्रमिकको हवाई टिकट, राहदानी बनाउँदा लागेको खर्च, यातायात खर्च, काठमाडौँसम्मको होटल खर्च, स्वास्थ्य परीक्षण, वैदेशिक रोजगार बिमा लगायत सबै शुल्क कम्पनीले बेहोर्ने छ। यो कम्पनी रेस्पोन्सिबल बिजनेस एलायन्स RBA मा आबद्ध छ। RBA ले आप्रवासी श्रमिकले शून्य लागतमा रोजगारीमा जान पाउनुपर्ने अवस्थाको सुनिश्चितता गर्छ। कम्पनीका निर्देशक लीले RBA र अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को निर्देशिका अनुसार नै शून्य लागतमा नेपालबाट श्रमिक लैजाने बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जस्तोसुकै साँठगाँठ र गठबन्धन गरे पनि आगामी मङ्सिर 4 को चुनावमा एमाले एक्लैले बहुमत ल्याउने दावी गरेका छन्। बिहिबार जिल्लाको कचन कबल गाउँपालिका स्थित बनियानीमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो दावी गरेका हुन्। मङ्सिर 4 को चुनावका लागि सत्तारूढ दलहरूले गठबन्धनको नाममा अपवित्र साँठगाँठ गर्न खोजिरहेको आरोप लगाउँदै भनेका छन्। कमजोरहरू गठबन्धन गर्दैछन्। एमालेसँग एक्लै चुनाव लड्ने हिम्मत नभएकाहरू साँठगाँठ गर्दैछन्। अपवित्र साँठगाँठको नाम हो गठबन्धन। अहिले 8-10 वटा पुर्याउने भन्दैछन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले फेरि भने, अरू पनि मान्छे खोजे हुन्छ। त्यो गठबन्धनमा कतिवटा पार्टी पुगे हामीलाई मतलब छैन। उनीहरूको गठबन्धनका पार्टीहरूसँग आज हाम्रो पार्टीमा प्रवेश गरेका जति पनि मान्छे छैनन्। यसका साथै अध्यक्ष ओलीले एमाले बहुमत ल्याउने गरी कार्यकर्तालाई परिचालन हुन निर्देशन दिएका छन्। उनले उच्च मनोबलका साथ जनताको घर जान र एमाले सरकारले गरेका कामहरूबारे जानकारी गराउन आग्रह गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि फिर्ता पठाएको नागरिकता विधेयक प्रतिनिधि सभाबाट जस्ताको त्यस्तै पारित भएको छ। राष्ट्रपतिले वैवाहिक अङ्गीकृत प्रादेशिक पहिचान, महिलाको आत्मसम्मान लगायत विषय उल्लेख गर्दै नागरिकता विधेयकलाई पुनर्विचार गर्न भन्दै साउन 29 गते प्रतिनिधि सभामा फिर्ता पठाएकी थिइन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले राखेको राष्ट्रपतिको सन्देशसहित फिर्ता भएको नेपाली नागरिकता पहिलो संशोधन विधेयक 2079लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्ताव मतविभाजनबाट पारित भएको हो। उपस्थित 195 सांसदमध्ये नागरिकता विधेयक जस्ताको त्यस्तैको पक्षमा 135 मत र विपक्षमा 60 मत परेका थिए। सभामुखले उक्त विधेयक बहुमतले पारित भएको घोषणा गरेका थिए। प्रतिनिधि सभाको बैठकमा राष्ट्रपतिको सन्देश र नागरिकता विधेयकमाथि बिहिबार 11 बजेदेखि छलफल भएको थियो। छलफलका क्रममा सत्तापक्षका सांसदहरूले राष्ट्रपतिले संसदबाट पारित विधेयक फिर्ता पठाउनु गलत भएको तर्क राखेका थिए भने प्रमुख प्रतिपक्षी एमालेका सांसदहरूले विधेयकमा वैवाहिक अङ्गीकृतको व्यवस्था राख्ने अवसरका रूपमा सदुपयोग गर्न माग गरेका थिए। एमाले सांसदहरूले नेपाली नागरिकसँग विवाह गरेर आउने विदेशी महिलालाई विवाह गरेको 7 वर्षपछि नागरिकता दिने व्यवस्था राख्नुपर्ने माग गरेका थिए। निर्वाचन आयोगले मतदान केन्द्र र स्थललाई अपाङ्ग, अशक्त तथा लैङ्गिक मैत्री बनाउने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। आयोगले बिहिबार निर्वाचन अधिकृतको कार्यालय स्थापनामा आवश्यक सहयोग र सहजीकरण गर्न भन्दै सरकारलाई 3 बुँदे निर्देशन दिएको हो। आयोगले दिएको निर्देशनमा आयोगबाट कायम भएका मतदान स्थल तथा मतदान केन्द्रहरूमा रहेका संरचना संरक्षण, मर्मत सम्भार एवं उक्त स्थानमा खानेपानी, शौचालय, विद्युत, सडक, पुल, कुलेसा, कम्पाउन्ड वाल, तारबार तथा सञ्चार जस्ता सुविधाको आवश्यक व्यवस्था गर्नुका साथै मतदान स्थल तथा मतदान केन्द्रलाई अपाङ्ग, अशक्त तथा लैङ्गिक मैत्री बनाउने व्यवस्था मिलाउने विषय उल्लेख छ। निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयलाई आवश्यक पर्ने सरकारी भवन, फर्निचर, इलेक्ट्रोनिक सामान, सवारी साधन लगायत भौतिक सामग्रीहरूको व्यवस्थापन गरी तयारी अवस्थामा राख्न पनि आयोगले भनेको छ। बहुचर्चित अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतका आयोजनाको कार्यान्वयन सुरु हुन अझै एक वर्ष लाग्ने भएको छ। सन् 2023को अगस्त 2080 भदौ पछि मात्रै प्रसारण लाइन र सडक निर्माणको काम सुरु हुने एमसीसी नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले बताए। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एमसीसी नेपालले अहिले आयोजनाको पूर्व तयारीको काम चलिरहेको जनाएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन तथा नुवाकोटको रातमाटेको जग्गा अधिग्रहण, प्रसारण लाइनको रेखाङ्कन तथा डिजाइनको काम सकिएको र अब केही महिनाभित्रै ठेकेदार छनौटका लागि बोलपत्र आह्वान गरिने उनले बताए। आगामी मङ्सिरसम्म ठेकेदार छनौटका लागि बोलपत्र आह्वान गर्ने योजना छ, कार्यकारी निर्देशक विष्टले भने। ठेकेदार छनौटका लागि कम्तीमा 6 महिना लाग्छ। अहिले ठेकेदार छनौट गर्न बोलपत्र आह्वानका लागि कागजात तयार हुँदैछ। यी सबै काम सकेर आगामी वर्षको भदौमा आयोजना निर्माणको चरणमा लैजाने तयारी रहेको उनले बताए। ठेकेदार छनौट पूर्व नै तयारीका काम सक्दा निर्माणमा व्यवधान नआउने उनको भनाइ छ। आगामी वर्षको भदौमा आयोजनाको निर्माण सुरुवात इन्ट्री इन्टु फोर्स भएर 5 वर्षभित्र आयोजनाको निर्माण सक्ने लक्ष्य छ। विष्टले अहिलेसम्म स्थानीय स्तरमा आयोजनाका लागि कुनै व्यवधान नआएको जानकारी दिए। एमसीसीको सहयोगमा 400 केभी क्षमताको हाई भोल्टेज 315 किलोमिटर लामो प्रसारण लाइन र 3वटा सबस्टेसन निर्माण हुनेछन्। त्यसमा 854 टावर निर्माण हुनेछन्। हेटौडादेखि काठमाडौँको लप्सीफेदी हुँदै बुटोलसम्म यो प्रसारण लाइनले छुनेछ। कार्यकारी निर्देशक विष्टले देशको प्रसारण लाइन गुरु योजनाको मार्गमा पर्ने मुख्य खण्डमा एमसीसी अन्तर्गत प्रस्तावित प्रसारण लाइन जोड्ने र देशभित्रको विद्युत प्रणालीलाई भरपर्दो बनाइने बताए। यो प्रसारण लाइनले नेपालबाट भारतसम्म जोड्ने पूर्वाधार समेत तयार गर्नेछ। बुटोलबाट भारतको गोरखपुरसम्म नेपाल र भारतको संयुक्त लगानीमा निर्माण हुने अन्तर्देशीय प्रसारण लाइनमा एमसीसी अन्तर्गत प्रस्तावित प्रसारण लाइन जोडिनेछ। यसले नेपाल भारत विद्युत व्यापारलाई सहज पार्नेछ। त्यसैगरी एमसीसी अन्तर्गत पूर्व पश्चिम राजमार्गको दाङखण्डमा अत्याधुनिक प्रविधिको 77 केभी सडक निर्माण गरिनेछ। नेपाल सरकार र अमेरिकी सरकारको एमसीसी बीच 5 वर्ष अगाडि कम्प्याक्ट कार्यक्रममा सम्झौता भएको थियो, तर लामो विवादपछि गत फागुनमा मात्र यो सम्झौता नेपालको संसदले अनुमोदन गरेको थियो। नेपालले यो सहायता कार्यक्रम अन्तर्गत 5 वर्षमा खर्च गर्ने करिब 50 करोड अमेरिकी डलर करिब 60 अर्ब रुपैयाँ अनुदान सहयोग पाउनेछ। अहिलेसम्म यो परियोजनाको पूर्व तयारी, जग्गा अधिग्रहण लगायत काम गर्न 4 अर्ब 77 करोड खर्च भएको छ।
अफगानिस्तानको राजधानी काबुलको एउटा मस्जिदमा शक्तिशाली हमला भएको छ। बुधबार सन्ध्याकालीन प्रार्थनाको समयमा भएको उक्त हमलामा धेरै मानिसहरू मृत्यु भएको आशंका गरिएको छ। विस्फोटमा धेरै मानिस घाइते भएका जनाइएको छ। विस्फोटमा धेरै हताहती भएको जनाए पनि प्रहरीले वास्तविक संख्या उल्लेख गरेको छैन। विस्फोटमा 35 जनाको हताहती भएको एक तालिबान अधिकारीले रोइटर्सलाई बताएका छन्। मृतकको संख्या अझै बढ्ने अनुमान गरिएको छ। विस्फोटमा 20 जनाको मृत्यु भएको अल जजिराले जनाएको छ। शक्तिशाली विस्फोटको आवाज उत्तरी काबुलको छिमेकमा सुनिएको थियो। विस्फोटबाट नजिकैका भवन भत्किएका थिए। हस्त महानुभावहरू, हामी अहिले समाचारको अन्त्यमा आएका छौँ। समाचार हेर्दै गर्नुहोला र हाम्रो यो मेहनतको लागि हाम्रो च्यानल माइल स्टोन अनलाइन खबरलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। नमस्कार।